डिएगो सिमियोने र एथलेटिको म्याड्रिडको अब आउने केही फिक्चर्सहरू एकदमै डरलाग्दो डरलाग्दो छ। उनीहरूले सिजन चेन्ज गर्न सक्ने हात उनीहरूमा छ। उनीहरूको अब 22 मार्चमा, अब आउने आइतबार राति चाहिँ रियल म्याड्रिडसँग गेम हुँदैछ, रियल म्याड्रिडको होममा बर्नाब्युमा। त्यस पछाडि एथलेटिको म्याड्रिड भर्सेस बार्सिलोना हुँदैछ, बिचमा इन्टरनेसनल ब्रेक छ। त्यस पछाडि लगत्तै उनीहरू बार्सिलोनालाई फेस गर्नेछन् आफ्नै होममा मेट्रोपोलिटानोमा। त्यस पछाडि फेरि बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिड छ, यो चाहिँ 8 अप्रिलमा। यो चाहिँ च्याम्पियन्स लिगको गेम हो, च्याम्पियन्स लिगको क्वार्टर फाइनलको फर्स्ट लेग जुन क्याम्प नौमा हुँदैछ। त्यस पछाडि बिचमा सेभियासँग गेम छ। त्यस पछाडि एथलेटिको म्याड्रिड भर्सेस बार्सिलोना, यो चाहिँ मेट्रोपोलिटानोमा च्याम्पियन्स लिगको क्वार्टर फाइनल्सको सेकेन्ड लेग छ। यो पछाडि एउटा गेम छुट्यो अझ। यो पछाडि उनीहरू रियल सोसियाडाडसँग खेल्दैछन्, त्यो चाहिँ कोपा डेल रेको फाइनल हो, जसमा उनीहरूले बार्सिलोना हराएर गएका थिए, होइन? कोपा डेल रेको फाइनल खेल्दैछन् भने चाहिँ अबको छवटा फिक्चर चाहिँ उनीहरूको अझ कडा देखियो। र यो एथलेटिको म्याड्रिडको फिक्चर्सले यति धेरै इम्पोर्टेन्स राख्छ कि ल हेर है त, रियल म्याड्रिड भर्सेस एथलेटिको म्याड्रिडमा यदि रियल म्याड्रिडलाई एथलेटिको म्याड्रिडले जित्यो अथवा पोइन्ट्स ड्रप गराइदियो भने रियल म्याड्रिड टाइटल रेसमा पछाडि पर्छ र they will help Barcelona. फेरि त्यसको लगत्तै बार्सिलोनासँग पनि गेम छ उनीहरूको, होइन? लालिगामै हो त्यो गेम चाहिँ। त्यो गेममा फेरि बार्सिलोनालाई उनीहरूले हराइदिन सक्यो, केही गर्न सक्यो भने फेरि रियल म्याड्रिडलाई फाइदा हुन्छ लालिगाको टाइटल रेसमा। सो रियल म्याड्रिड र बार्सिलोनाले के गर्छन् टाइटलमा भन्ने कुरा एथलेटिको म्याड्रिडले पनि डिसाइड गर्न सक्छ। हुन त अरू गेम पनि छन्, एल क्लासिको पनि आउन बाँकी छ, तर पनि अब त 9-10वटा गेम भन्दा छैनन्। So this games are going to play a big part in the title race. Atletico म्याड्रिडको खतरै फिक्चर्सहरू छ र एथलेटिको म्याड्रिडले अब रियल म्याड्रिडलाई पनि पहिला धोबी चुटेको, आफ्नो होममा 5-2 हानेकै हो। त्यति बेला जाबी अलोन्सो कोच थियो, आर्बेलोआले फेस गरेको छैन एथलेटिको म्याड्रिडलाई। त्यस पछाडि बार्सिलोनालाई पनि है, बार्सिलोनालाई पनि यता कोपा डेल रेमा चाहिँ धोबी हानेको, धन्यले बार्सिलोनाले कमब्याक पनि गरेको थियो सेकेन्ड लेगमा चाहिँ। तर या एथलेटिको म्याड्रिडको हातमा ठुलो पावर छ यति बेलामा, डिएगो सिमियोनीको हातमा। के गर्ला अन्त एथलेटिको म्याड्रिडले यी गेम्सहरूमा? अब सेभियालाई छोडिदिउँ, कोपा डेल रेको फाइनल पनि छ, त्यो जित्छन् जस्तो लाग्छ मलाई। यी गेम्सहरूमा रियल म्याड्रिड र बार्सिलोनासँग 10 दिनमा 3 गेम खेल्दै गर्दाखेरि के हुन्छ जस्तो लाग्छ? प्लिज कमेन्ट गर्नु होला है।